खगेन्द्र सुनुवार यति बेला रवि लामिछानेलाई भेटेर आइसक्नु भएको छ। नक्खु कारागारबाट भर्खरै आउनु भएको छ। बिस्तारै बिस्तारै साथी हो, सबैले खिचौँ, सबै मिलाउँ, माइक नहराउँ।
माइक नहराउँ।
यहाँ
के छ अलि अब एकता गर्नु पर्यो, वैकल्पिकहरू एक ठाउँ, खगेन्द्रजी
हो भने के दिदी है, ढुङ्गाले हान्ने भनेर हेर्न।
वैकल्पिकहरू एक ठाउँ आउनु पर्यो भन्दैछन् के?
अनि
खगेन्द्रजी वैकल्पिकहरू एक ठाउँ आउनु पर्यो भन्दैछन्।
बिस्तारै आरामले खिचौँ।
एकता हुन्छ हामी त बस्छ, एकता हुन्छ कि हुँदैन?
यता साइडमा गरिदिउँ न, साइडमा। अलि असहज हुन्छ, साइडतिर गरिदिउँ न सबैले उतापट्टि।
हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनार यति बेला
दर्शकवृन्द, यति बेला खगेन्द्र सुनुवार रवि लामिछानेलाई भेट्नको लागि नक्खु कारागार आउनु भएको छ।
खगेन्द्र सुनार यहाँ आउनु भएको छ। यहाँ हिँड्ने ठाउँ छैन, बाटो छैन, कुनै पनि ठाउँ यहाँ हामीले देख्छौँ खाली छैन। खगेन्द्र सुनार यहाँ
खगेन्द्रजी पनि आउनु भएको छ, उहाँ भेट्न जाँदै हुनुहुन्छ।
रवि लामिछानेलाई भेट्ने क्रममा
खगेन्द्र सुनार चाहिँ यति बेला आफ्नो दललाई खोलेर अब रविमाथि रविसँग कसरी अगाडि बढ्न सकिन्छ त्यो विषयमा पनि विशेष कुराकानी हुनेछ। सम्भवतः अहिले विभिन्न दलहरू वैकल्पिक शक्तिहरू।
खगेन्द्रजी के को लागि आज भेट्नलाई मात्रै हो, नियमित भेटघाट। दर्शकवृन्द, यति बेला हामीले देखिरहेका छौँ खगेन्द्र सुनार भित्र प्रवेश गर्दै हुनुहुन्छ। रवि लामिछानेसँग राजनैतिक भेटघाट गर्ने क्रममा उहाँ हुनुहुन्छ भन्ने हामीलाई जानकारी दिनुभएको छ। र नक्खु कारागारको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ यति बेला ललितपुरबाट, जहाँ रवि लामिछाने यहाँ थुनामा छन् र पछिल्लो समय एकपछि अर्को पात्रहरू भेटघाट गर्नका निमित्त, उहाँलाई भेट्नका निमित्त आइरहनु भएको छ। त्यसै क्रममा खगेन्द्र सुनार यहाँ देखिनु भएको छ। यो व्यक्तिगत भेट हो कि आज राजनीतिक भेट हो?
भेटिहालौँ अनि गफ गरौँला।
होइन, राजनीतिक भेट कि व्यक्तिगत भेट?
राजनीति त राजनीति भेटेका भइहाल्यो, एकैछिन पहिला भेटिहालौँ अनि गफ गरौँ।
राजनीतिक भेटघाट। स्योर हुन्छ, त्यसमा त हामीले केही भनेकै छैनौँ।
नठेलाउन हौ साथी हो।
भेटघाट गर्न सकिन्छ।
यो त कसैको पार्टीको सभापतिलाई देखाउँदैमा आफ्नो पार्टीको हाइट बढ्ने भन्ने कुरा हुँदैन। यो त हिजोका दिनमा उहाँहरूले गरेको कर्मले नै उहाँले भोलि भोट पाउने हो नि त। आज रवि लामिछानेलाई अन्याय भयो है भनेर बोलेकै आधारमा चाहिँ कसैले पनि भोट पाउँदैन, कसैले पनि त्यो व्यक्तिलाई सम्पूर्ण रूपमा विश्वास गरेर ल यो चाहिँ रवि लामिछानेको समर्थक एकदम खतरा रहेछ, यसलाई चाहिँ दिनपर्छ, यसले साँच्चै बोलो भन्ने पक्षमा जनता छैनन्। जनताले सही र गलत के हो त्यो राम्रोसँग छुट्याउन सक्नेवाला छन्। र फेरि पनि भन्दैछु, राजनीतिमा हरेक स्वार्थहरू हुन्छ, हरेक स्वार्थ समूहहरू हुन्छ, तर यति भन्दै गर्दाखेरि नक्खु कारागारभित्र भएको रवि लामिछाने अन्यायमा परेको छ भनेर चुनावको मुखमै कसैले भन्छ भने पनि त्यसको लागि चाहिँ म चाहिँ धन्यवाद दिन्छु। अरूले के भन्छ भन्ने मेरो सवाल छैन। अहिले जति पनि आइरहनु भएको छ, अन्य दलको नेता आइरहनु भएको छ, अब वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु नै पर्छ भनेर हामीले भनिरहँदा फेरि अन्य दलबाट मर्ज भएर आएका साथीहरूलाई पनि हामीले त्यसरी उपेक्षा गर्न पर्छ भन्ने छैन, किनभने पुराना दलले गरेनन्, सके, भत्काए, यिनीहरू मुलुक लुट्न एकजुट भए। अब हामी वैकल्पिक भनिएका शक्तिहरू चाहिँ अहिले एकजुट नहुने हो भने त फेरि भोलि त हाम्रो नियति त ठिक हुन्छ नि त।
हो, करेक्ट, तपाईँ एकदम ठिक ठाउँमा आउनुभयो। जनताले पनि त्यही खोजिरहेछन्। रवि समर्थक, रासोपा समर्थक, तपाईँहरूका जति पनि शुभेच्छुकहरू हुनुहुन्छ नि, उहाँहरूले पनि त्यही भन्नुहुन्छ कि किन मिल्न नसकेको, रासोपै थियो त, 3.5 वर्षको अभ्यास पनि थियो संसदको, त्यत्रो दुई दुईचोटि चाहिँ भारी बहुमतले जितेको सभापति आफै हुनुहुन्छ, एउटा छवि छ रविजीको, अनि एउटै पार्टीमा चाहिँ किन आउन नसकेको, फरक फरक पार्टी खोल्ने, ढोक्सा थाप्ने, अनि त्यसपछि आएर चाहिँ अहिले चाहिँ रवि लामिछानेलाई भेट्ने एउटै दलमा चाहिँ किन नआएको भनेर सोध्दैछन् कि।
होइन, यो त मैले दिने जवाफै होइन, यो त त्यो दलका साथीहरू जसले निर्वाचन आयोगमा भटाभटी त्यो मुसाले छाउरा जन्माए जस्तो दल जन्माएर दर्ता गरिरहनु भएको छ, यो चाहिँ उहाँहरूमाथि प्रश्न हो। हाम्रो कुरा के हो भने राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँभरि उदार दिलले उदार हृदयले स्वागत गरिराखेको छ सबै वार्तामा आउन चाहने साथीहरूलाई। तर कस्तो भने मेरो एउटा स्पष्ट कुरो के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जसले जे भने पनि रवि लामिछानेको एकल पपुलारिटीको आधारमा र उसले गरेको सत्कर्मको जगमा बनेको पार्टी भएको भएर रवि लामिछाने कारागारमा भएको बेलामा कसैले राजनीतिक रूपमा बार्गेनिङ गरेर रवि लामिछाने कारागारमा छ सभापति, अब म चाहिँ सभापति छु भनेर त्यो सभापतिको टाउको चाहिँ ताक्न पाइएन नि त, होइन? भोलि गएर पार्टीमा चाहिँ आएर सत्कर्म गरेर भोलि आउँछ न, कुनै समय आइहाल्छ नि, जो अप्ठ्यारो परेको बेलामा रवि लामिछानेले बनाएको दलमा आएर म सभापति बन्छु, म नेतृत्व गर्छु भनौँ भने त आम जनताले पनि विश्वास गर्दैनन्। अर्को कुरा रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी जनताले परिकल्पना पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि हामी मिल्नुपर्छ भन्ने कुरामा चाहिँ हिजोबाट पनि थियौँ, आजसम्म भोलि पनि रहन्छौँ। तर हाम्रो पनि रिजर्भेसन छ, हाम्रो पनि फाइन लाइन छ। बारम्बार हाम्रा नेताहरूको अभिव्यक्ति पनि सुनिरहनु भएको छ। अब कसैलाई राजनीतिक स्वार्थ होला, महत्वाकांक्षा होला, कुलमानजीलाई पनि ठुलो दलको सभापति बन्न पाए अझ धेरै राम्रो उज्यालो नेपाल बनाउन सक्थे कि भन्ने होला। तर मैले अस्ति पनि भने कुलमानजीले पनि एक्लै पार्टी खोलेर गर्न सक्ने चाहिँ केही होइन। जबसम्म कुलमानजीहरू, बालेनजीहरू, हर्कजीहरू, गोपी हमालजीहरू लगायत नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आउन सक्दैन, उहाँहरूले एक्लै गर्न सक्नुहुन्न। एक्लै गर्न सक्ने मान्छे भनेको चाहिँ रवि लामिछाने हो नि। फेरि रवि लामिछानेले चाहिँ एक्लै सक्छ, किनभने 4 महिनामा 21 सांसदसहित 12 लाख मत पाएको रवि लामिछाने अब नयाँ राजनीतिक दलहरू भोलि ल चुनावमा एक्लै एक्लै गरेर देखाउनु नि त शक्ति, साँच्चै नै जनताको मन जितेर देखाउनु पर्यो नि, सभापतिको टाउको ताकेर मात्रै भयो त।
रासोपाले लिएर आएको मत त रविको मत मात्रै हो, त्यो त फेरि त्यसमा दुविधा छैन होइन।
हो, डेफिनेटली हो, एकदमै
त हामीले भन्न खोजेको तपाईँले अघि पनि जोड्नुभयो, हामीले पनि त्यही सोधिरहेको छौँ कि तपाईँले मिल्न सक्नु भएको छैन, नयाँहरू एक ठाउँमा आएको छैन, यो अवस्थामा त फेरि दल जोसुकै आए पनि पात्र त फेरि त्यही नै आउलान् होइन, पुराना पात्रै आउलान्। अनि पुराना पात्र आउँदै गर्दा नयाँहरूको अभिगत के हुन्छ, ती जेनजीहरूको अभिगत के हुन्छ?
होइन, एकदमै होइन। मिल्ने भनेको त स्वार्थ रहित हो नि त, कुनै सम्झौता रहित हो नि त। मिल्ने हो, आउने हो, एकजुट बनाउने नै हो। साथीहरूले भोलि गएर आफ्नो राम्रो काम कर्म गर्दै आउनु भयो भने त रासोपामा त ठाउँ नै ठाउँ छ के। एउटा साधारण सदस्यले पनि भोलि म प्रधानमन्त्रीको दावेदार हुन्छु अथवा सभापतिको पदसँग लड्न सक्छु भनेर त्यो ल्याकत राख्न सक्ने एउटा मात्रै दल। अब अस्ति मैले नेपाली कङ्ग्रेसको एकजना अङ्कललाई भेटेको थिएँ, मैले 25 वर्ष सङ्घर्ष गर्दा पनि मैले क्रियाशील पाइनँ, तपाईँहरू त केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो पनि यति धेरै पपुलर दलको भन्नुभयो। त्यो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै सजिलो छ क्या त। तर तपाईँले आएर काम त गर्नु पर्यो नि त, बन्द कोठामा बसेर स्ट्याटस लेखेर अथवा माइकमा फुकेर त रासोपाले त स्थान दिँदैन। जनतासँग त्यो मान्छे कति कनेक्टेड छ, उसले जनताका भावनाको कतिको प्रतिनिधित्व गर्न सक्छ। रवि लामिछाने मेन कुरा, रवि लामिछाने हिरासतमा परेदेखि त्यो मान्छेले रवि लामिछानेको जस्टिसको लागि कतिपटक बोलो भन्ने कुरा पनि इम्पोर्टेन्ट हो।
हो,
हामी त सबै हेरिराखेका छौँ नि त। अघि तपाईँले भने एउटा प्रश्न चाहिँ सही हो, अप्ठ्यारो परे बेला कोही पनि नआउने, जब चुनाव आयो सबैजना हुर्र भेट्ने, त्यो स्वार्थ जस्तो पनि देखिन्छ। तर स्वार्थै भए पनि तपाईँले एटलिस्ट अन्तिम समयमा आएर रवि लामिछानेलाई अन्याय भएको त देख्नु भएछ नि, त्यसमा चाहिँ म धन्यवाद दिन चाहन्छु।
हस्, समय दिनु, धन्यवाद।
Thank you.
कृपया
जस्तै कि म महोत्तरीबाट आएको छु होइन,
अब त्यो व्यक्तिगत रूपमा सोध्नु न।
त्यो अहिले क्यामेरामा नसोध्नु,
होइन क्यामेरामा होइन, म सोधिरहेको छु।
भन्नु
यहाँ भेट्न जाँदाखेरि भनिरहेको छ कि रवि लामिछानेसँग सम्पर्क गर्नको लागि।
व्यक्तिगत, त्यो त उहाँहरूलाई सोध्नु, उहाँ केन्द्रीय सदस्य हो है, त्यो प्रक्रिया म भन्न सक्दिनँ।
होइन त्यो त प्रक्रियाको कुरा हो। आउनु म हजुरलाई, आउनु म भन्छु।
ओ सरजी के छ यार?
खगेन्द्र सुनार
दिएको छैन, केही समयमा उहाँलाई भित्र। दर्शकवृन्द, यति बेला हामी नख्खु कारागार परिसर बाहिर रहेका छौँ र यति बेला खगेन्द्र सुनुवार रवि लामिछानेलाई भेट्न आउनु भएको छ र यो सँगै पत्रकारको भिड बाक्लो मात्रामा उपस्थित भएको देख्न सक्नुहुनेछ भने उहाँसँग हामी छोटो केही प्रतिक्रिया पनि लिनेछौँ।
उहाँले भेटघाट गर्नका निमित्त भित्र प्रवेश लिनुभएको छ। खगेन्द्र सुनारको टोली हामीले देखिरहेका छौँ, हाम्रो नेपाल पार्टीका टोली यहाँ देख्न सकिन्छ।
उहाँलाई चाहिँ यति बेला रवि लामिछानेलाई भेट्नको लागि दिएको छैन, उहाँलाई सचिवालयमा नाम टिपाउनु पर्छ भनेर यहाँको पुलिस प्रशासनले भनिरहेको अवस्था छ र पत्रकारहरू बाक्लो मात्रामा उपस्थित भएको देख्न सक्नुहुन्छ। हामी नक्कु कारागार परिसरमा रहेका छौँ यति बेला।
र उहाँसँग रवि लामिछाने र खगेन्द्र सुनुवारको पक्कै पनि एक किसिमको राजनैतिक भेट हुनेछ र राजनैतिक भेट रहेको भन्ने कुरा आएको छ। र हामी नक्खु कारागार परिसरमै बाहिर रहेका छौँ यति बेला। पक्कै पनि उहाँहरूको भेट हुनेछ र के विषयमा हुनेछ त्यो विषयमा उहाँले भेटपछि भन्ने छु भन्नुभएको पनि छ।
अगाडिपट्टि गएर बसिदिनुहोस् क्या, अहिले आए पनि उहाँ भेटेर आएपछि यहाँ आउनुहुन्छ क्या।
यति बेला खगेन्द्र सुनुवार नख्खु कारागारमा रविलाई भेट्नको लागि कुरिरहनु भएको छ। देख्नुहुन्छ पत्रकारको बाक्लो उपस्थिति रहेको देख्न सकिन्छ। पक्कै पनि नख्खु कारागार परिसरमा हामी रहेका छौँ। पत्रकारहरूको बाक्लो मात्रामा उपस्थिति रहेको देख्न सकिन्छ। राजनीतिक प्रतिशोधको कारण सहकारी ठगी मुद्दामा रवि लामिछानेलाई यति बेला नख्खु कारागार राखिएसँगै पछिल्लो समय स्वतन्त्र लगायत विभिन्न वैकल्पिक नयाँ शक्ति, नयाँ पार्टीहरू रविलाई भेटघाट गर्नको लागि आउनुभएको छ र जेनजीका सुदन गुरुङ अनि नेपाली काङ्ग्रेसका एकदम जल्दाबुल्दा सामाजिक अभियन्ता डाक्टर सुनिल शर्मा नेता पनि भेट्न आउनु भएको थियो र आज खगेन्द्र सुनुवार आएको छ र उहाँको नाम त्यहाँ छैन, सचिवालयमा टिपाउनुपर्छ भनेसँगै उहाँ वेटिङमा हुनुहुन्छ। पक्कै पनि रवि लामिछाने र खगेन्द्र सुनुवारको राजनीतिक केही कुरा होला, उहाँहरू बिचमा व्यक्तिगत भन्दा पनि राजनीतिक कुरा हुने भन्ने सुनिएको छ। के हुन्छ उहाँले पक्कै पनि रवि लामिछानेलाई जेलमा भेटेर आइसकेपछि भन्नु नै हुनेछ। त्यसपछि हामी तपाईँहरूलाई त्यो प्रस्तुत गर्नेछौँ।
सक्यो?
एआइजी विश्वराज पोखरेल हालसालै रासपा प्रवेश गर्नुभएको थियो। उहाँले भर्खरै रवि लामिछानेलाई भेटेर आउनु भएको छ भने खगेन्द्र सुनुवार प्रतीक्षामा वेटिङमा हुनुहुन्छ सम्भवतः। उहाँहरूबीच भित्र के राजनीतिक कुराकानी भयो भन्ने कुरा पनि रहन सक्छ। पक्कै पनि त्यो विषयमा उहाँले बोल्नु नै हुनेछ। हामी तपाईँहरूलाई त्यो प्रस्तुत गर्नेछौँ।
रामहरि खतिवडासँग उहाँको प्रतिस्पर्धा हुन्छ भन्ने कुरा आइरहेको छ। रासपाबाट अहिले धेरै नेताहरू उदाइरहँदा उहाँ भने सिधै
रवि लामिछाने नै हो देशको यो भविष्य। रवि लामिछाने बाहेक अरू कुनैले भविष्य नकोर्ने भयो भनेर यो दृश्य हेर्नुहोस् त, यो नक्कु कारागारतिर मात्रै छ यो क्यामेरा, किनभने जति पनि मिडिया छन्, जति पनि पत्रकारज्यूहरू हुनुहुन्छ, हेर्नुहोस् त, यो कसको?
ओखलढुङ्गे जनताहरूलाई भेटेर
अगाडि को जाने?
ढल्छ है सर अहिले। ए उहाँलाई ऊ तल राखौँ न, ए उहाँलाई ऊ तल राखेको भए हुन्छ कि। अब त्यो क्यामेरा भए के काम लाग्यो त्यो?
तल राखौँ
क्यामेरा यहाँ राख्ने
जय
यहाँ राख्नु पर्छ कि त्यहाँ।
अगाडिको बस्दैमा अब
माइक अन गर्नु,
क्यामेरा कहाँ छ हाम्रो?
सर माइक एकचोटि अफ गरेर अन गर्नु पर्ने भयो मेरो।
एकपल्ट यो लिइदिनु न। सर उता उता समात्दै आऊ।
तपाईँको हुलुमालमा त्यस्तै हुन्छ क्या मिलन सर?
फोटो यार। ए ल साथीहरू ल हल्ला नगरौँ, रेडी गरौँ ल।
अहिले नगर्नु, त्यहाँ अगाडि छेकिरहन्।
सर मेरो भ्याउँदै भ्याउँदैन कि खस्छ कि। तपाईँ मलाई नफेल्नु, माथि चाहिँ यसरी राखिराख्नु ल, धक्का चाहिँ नदिनु, राख्नु मजाले राख्नु। सर्ट सर्ट ल सर्ट सर्ट
खै लड्छ यार अहिले।
ल रेडी हो।
यहाँ
ल विष्णु सर नमस्कार, स्वागत गरेँ।
लड्छ बनाएछ यार।
धन्यवाद।
अब के भयो आज खास कुराकानी? रविजीलाई भेटेर फर्किनु भएको छ, ओखलढुङ्गाबाट फर्केरै आउँदा सिधै रवि लामिछाने भेट्न आउनु भएको छ, के भयो कुराकानी?
होइन, अहिले मेरो पार्टी सभापतिसँग खास गरेर मुलुकको राजनीतिक अवस्था के रहेछ, बाहिरी पहाडी जिल्लामा समेत राजनीतिक अवस्था के रहेछ,
हल्ला नगराउनु, बोल्नु दिउँ। बोल्नु सर।
अब जनताहरू मैले अहिले जिल्लामा गएर आम नागरिकको घर दैलोमा पुगेर उहाँहरूको अभिमत लिँदाखेरि जनताहरूको विचार, उहाँहरूको भावना, उहाँहरूको आकाङ्क्षा के रहेछ र हाम्रो पार्टीप्रति र पार्टीको सभापतिप्रति के दृष्टिकोण रहेछ। अहिले हाम्रो पार्टीको सभापतिलाई जसरी कारागारमा राखिएको छ त्यसमा जनता के बोल्दो रहेछन्, त्यस सम्बन्धमा मैले जे मेरो जिल्लामा भेटेँ त्यो कुराको सम्बन्धमा छलफल भयो, त्यो कुराको सम्बन्धमा जानकारी गराएँ र मुलुकको समग्रमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन जनलहर आएको छ त्यसलाई कसरी शक्तिको रूपमा परिणत गर्ने, सबै 77 जिल्लामा आम नागरिकहरूको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एउटा लहर छ, त्यसलाई एउटा शक्तिको रूपमा कसरी लाने र कसरी त्यसलाई शक्तिमा लगेर मुलुकलाई परिवर्तन गर्न सकिन्छ, मुलुकको परिवर्तनको वाहक राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी बढाउन सकिन्छ भन्ने सम्बन्धमा हामीले केही छलफल गऱ्यौँ सभापतिज्यूसँग बसेर। र आगामी दिनमा हामीले आउने इलेक्सनलाई ध्यानमा राखेर कसरी काम गर्ने, जनताको घर दैलोमा पुगेर जनताको हामी एउटा राजनीतिक दलको रूपमा नयाँ उदय भएको दलको रूपमा जनतासँग जाँदाखेरि हामीले कस्ता कुराहरू लिएर जाने र उहाँहरूको चाहनालाई, उहाँहरूको भावनालाई, उहाँहरूको आकाङ्क्षालाई हामीले कसरी विश्वासमा परिणत गर्ने भन्ने कुरामा समेत हामीले छलफल गऱ्यौँ। र यसदेखि बाहेक अब जुन चाहिँ अहिले चाहिँ अन्यायपूर्ण ढङ्गले कसरी चाहिँ अदालतको फैसलामा पुग्ने, कसरी छिटोभन्दा छिटो फैसला गराउने वातावरण बढाउने, कुन कारणले गर्दा फैसला ढिलो भइरहेको छ, निर्णय फैसला गर्न अब सधैँभरि पेशी चढ्ने पछाडि गइरहेछ, यी समग्र विषयमा हामीले छलफल गऱ्यौँ।
यहाँ हातै खाली छैन है। जस्तो उहाँले के भन्नुभयो, यहाँले के भन्नुभयो, ओखलढुङ्गा जाँदाखेरि त्यो त्यहाँको वस्तुस्थितिबारे बुझाउनु भयो, उहाँले चाहिँ के भन्नुभयो?
होइन, उहाँप्रति जनताप्रति उहाँको ठुलो भरोसा र विश्वास व्यक्त गर्नुभयो। जनताको शक्तिसँग सबै झुक्छन्, सबैले घुँडा टेक्नुपर्छ, हामी धैर्यताका साथ बसौँ, जनताले हामीलाई विश्वास गरेका छन्, त्यो जनताको विश्वासलाई हामीले कहिले पनि कमजोर बनाउने काम नगरौँ, कमजोर हुने किसिमको क्रियाकलाप नगरौँ भन्ने किसिमले उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको छ। उहाँमा जुन साहस देखिन्छ, जुन विश्वास देखिन्छ, त्यो चिज सबैलाई हेर्दाखेरि त्यो सबै चिजको मेन कारण चाहिँ के भने जनविश्वास, जनताको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षप्रतिको जुन लहर हो त्यसले उहाँलाई त्यो साहस, त्यो विश्वास दिइराखेको अनुभूत गरेँ मैले चाहिँ।
क्यामेरा गर्न सक्दैन कि। जस्तो कि उहाँको सन्देश के छ त आज तपाईँले भेटेर आउनुभयो होइन, भर्खरै मात्र केही समय अगाडि मात्र तपाईँ रास्वपामा प्रवेश गर्नुभएको छ, के छ अब उहाँको सन्देश?
यहाँ कसरी अड्काइदिउँ दुईवटा हातमा छ।
अहिले यति बेला निर्वाचन आयोगमा समानुपातिक तर्फका उम्मेदवारहरूको नाम पनि फाइनल गर्नु, केही सन्देश छ उहाँको तर्फबाट आम नागरिकलाई?
होइन, अहिले उहाँको ठुलो सन्देश भनेको जन्माएको जनताको विश्वासमा जन्मिएको पार्टी हो। त्यसैले अब हामीले जाँदाखेरि जनताको मुद्दालाई ठिक ढङ्गले बोकेर इलेक्सनमा जानुपर्छ। उनीहरूले हामीलाई म्यान्डेट दिन्छन्, भोलि आइसकेपछि हामीले उनीहरूलाई आफ्नो केन्द्रबिन्दुमा राखेर कामहरू गरेर विकास र समृद्धिको यात्रालाई अगाडि लैजाने कुरामा हामी कहीँ चुक्नु हुँदैन भन्ने किसिमको एउटा सन्देश दिनुभएको छ।
आउँदै गरेको निर्वाचन अनि त्यसपछि आफ्ना रिहाईका विषयमा केही जिज्ञासा राख्नुभयो भएन, के भनिरहनु भएको छ उहाँले?
अब तपाईँ जतिको व्यक्ति
कतिको अपेक्षित हुनुहुन्छ, नयाँ सरकार आएको छ त्यसका बारेमा केही बोल्नु भएको छ? आशावादी देखिनु भयो कि देखिनु भएन?
होइन, उहाँलाई पुरा विश्वास छ, पूरा विश्वास छ, किनभने उहाँ निर्दोष छु भन्ने कुरामा पनि उहाँलाई पूर्ण विश्वास छ र उहाँ अब यो इलेक्सन अगाडि नै रिहा हुनुहुन्छ, त्यसमा अदालतले न्याय गर्छ, जनताले चाहिँ सारातिरबाट आवाज उठाएको छ, जनताले सारातिर चाहिँ बोलिराखेको छ अन्याय भयो भनेर।
पुरै मुखमा भयो यार,
एउटा व्यक्तिलाई अन्यायपूर्ण ढङ्गले यसरी थुनिरहँदाखेरि न्यायालयप्रतिको विश्वासमा पनि प्रश्न चिन्ह हुन्छ, ढिलाइ गर्नु पनि हुन्न भनेर न्यायालयले पनि त्यसलाई सोध्छ र यो किसिमले सधैँभरि थुनेर लामो लम्ब्याइराख्ने हो भने त्यसले चाहिँ पुराना राजनीतिक दलहरूलाई पनि ठुलो क्षति। त्यसैले त्यो सबै चिजको परिवेश र परिस्थितिमा अब छिटै फैसला हुन्छ र छिटै बाहिर निस्किन्छु र म जनतासँग चाहिँ आफ्नो मुद्दा लिएर जान सक्छु, जान पाउँछु भन्नेमा उहाँ ढुक्क हुनुहुन्छ।
तपाईँ पूर्व एआइजी पदमा रहिसक्नु भएको छ, हालाकि अब केही समय अगाडि रासोपामा आबद्ध भइरहनु भएको छ। आफ्ना सभापतिलाई भेट्न यसरी कारागार आइरहनु भनेर हेर्नु भएको छ कि कसरी हेर्नु भएको छ? तपाईँ यो पार्टीमा जोडिनभन्दा अगाडि यो कुरालाई कतिको विचार गर्नुभयो? मेरा सभापति भेट्न म कारागार जानुपर्छ भन्ने कुरा दिमागमा राख्नु भएको थियो कि थिएन?
यो बाध्यता
होइन, तपाईँहरूलाई यो पहिलोपटक जस्तो लाग्ला, मेरो पार्टीको सभापति हो, म एउटा राजनीतिक व्यक्तिको रूपमा आफ्नो पार्टीको सभापति भेट्न जानुपर्छ, जाने अवस्था आउँछ भन्ने कुरा त सबैले अनुमान गर्ने नै कुरा भयो।
गर्दैछु। कारागारमा भेट्न आउने एउटा आरोप लागेका व्यक्ति मुद्दा फर्छ्यौट भएको छैन, यसरी आइरहँदा आइरहनु भएको छ, लल्को लाएर आइरहनु भएको छ। यो के देखाउँछ? यो दृश्यलाई चाहिँ मान्छेले कसरी हेर्छन् होला? एउटा आरोप लागेका व्यक्तिलाई यसरी भेट्न आइरहँदा होइन,
होइन, यो होइन, आरोपको अर्को एउटा विषय हो, त्यो अनुसन्धानमै छ, त्यो चाहिँ प्रमाणित पनि भएको छैन, पहिलो कुरा। दोस्रो कुरा, जोसुकै व्यक्तिलाई पनि भेट्न जाने, उसका आफन्तहरूले शुभचिन्तकले भेट्न पाउने यो मानव अधिकारको कुरा हो। यसलाई त तपाईँले छुट्टै पृथक हिसाबले कुनै शुभचिन्तकले, कुनै आफन्तका मान्छेले कुनै व्यक्तिमा आरोप लाग्यो, त्यो आरोप लागेलाई भेट्नै हुँदैन, छुनै हुँदैन भन्ने कहाँ छ संसारमा? छैन नि। यो त ह्युमन राइट्सको कुरा हो नि। म आफू शुभचिन्तक हुँ, म पार्टीको एउटा नेता हुँ, उहाँ मेरो सभापति हुनुहुन्छ, मैले उहाँलाई जुनसुकै टाइममा पनि सहयोग गर्नुपर्छ, उहाँलाई भेट्नुपर्छ, उहाँलाई सूचना प्रवाह गर्नुपर्छ, यो त मेरो राइट हो। उहाँलाई पनि त्यो कुराको सुविधा प्राप्त गर्ने अधिकारै छ, त्यसमा कुनै प्रश्न छ जस्तो मलाई लाग्दैन।
जस्तो आजको भेटलाई चाहिँ अब तपाईँ ठ्याक्कै पार्टी प्रवेश गर्नुभयो, त्यसपछि जिल्ला फर्किनुभयो, जिल्लाबाट आइसक्दा उहाँलाई भेटिहाल्नुभयो भनेको अब म टिकटका लागि दावेदार पनि छु, मैले जनता पनि भेटेर आएँ भन्ने पनि हो कि यो कतै देखिन्छ त्यो?
यहाँ भेट
अब चुनाव आगामी आउँदैछ।
होइन, तपाईँको टिकटको लागि दावेदारको कुरै छैन। टिकट त अलरेडी मेरो चाहिँ लगभग लगभग औपचारिक हिसाबले घोषणा हुन मात्रै बाँकी हो। मेरो चाहिँ जिल्ला कमिटीले, पुरै कमिटीले चाहिँ एकमत भएर मलाई चाहिँ त्यसमा त्यो ठाउँमा लगेको हो, मेरो आफ्नो जिल्ला पनि हो, होइन, त्यसमा कुनै दुविधा छैन। अहिलेको भेटको मुख्य कारण चाहिँ के हो भने म प्रवेश गरिसकेपछि पार्टी सभापतिसँग पहिलोपटक म भेट्न आएँ, त्यो भेट्नु जरुरी थियो। र दोस्रो कुरो मुलुकको र अहिले मेरो जिल्लाको आम नागरिकसँग भेटघाट हुँदाको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको दृष्टिकोण के रहेछ, आम नागरिकको दृष्टिकोण के रहेछ र मेरो पार्टी सभापति थुनिरहँदाखेरि जनता चाहिँ त्यो सम्बन्धमा के बोल्दो रहेछन्, के भन्दो रहेछन्, त्यो कानुनमा पनि ठिकै भइरहेछ भन्दो रहेछ कि अन्याय पऱ्यो भन्दो रहेछन्, त्यो सबै कुराको चाहिँ सूचना को सम्बन्धमा हामीले छलफल गर्नको लागि पनि म सभापतिज्यूकोमा भेट्न आएको हुँ।
आगामी फागुनमा रविजीलाई ओखलढुङ्गै लगेर जाने कतिको छ सम्भावना, सँगसँगै भिडाउने?
होइन, रविजी उहाँ मेरो सभापति त ओखलढुङ्गा के मुलुकको जुनसुकै ठाउँमा सबैले लान चाहन्छन्, मैले पनि लान पाएँ भने त त्यो एकदम गौरवकै कुरा हुन्थ्यो होइन। त्यो उहाँलाई नचाहने मान्छे नै छैनन्। र म भन्छु पार्टी सभापति मुलुकको हस्ती मान्छेहरू लडेको ठाउँमा लड्नुहुन्छ, जहाँ लड्नुहुन्छ पराजित गरेर छोड्नुहुन्छ।
तर रामहरि खतिवडाजीले केही दिन अगाडि भन्नुभएको छ हामीले घन्टी पहिल्यै बजाइसकेका हो, मन्दिरमा पनि घन्टी बजाउने हो, केही डर छैन, त्यस्तो छैन, यसपछिको प्रतिनिधि पनि मै हो भन्ने किसिमको उहाँको प्रतिक्रिया आइरहेछ। के भन्नुहुन्छ?
होइन, उहाँले भने ठिकै हो, हाम्रो धर्मअनुसार पूजापाठ गर्दा घन्टी सबै घरमा पहिले नै बज्छ। एउटा बच्चा जन्मेपछि न्वारन गर्दा पनि पहिले नै घन्टी बजा हुन्छ। उहाँले त्यो कुरालाई भन्नुभएको हो, त्यो राम्रो कुरा, उहाँले ठिक भन्नुभएको।
भनेको ओखलढुङ्गामा अब साँच्चै राजसभाको घन्टी चाहिँ बज्छ कि बज्दैन?
राजसभाको तपाईँले नसोचेको मतका साथ घन्टी बज्छ।
त्यो
प्रभावशाली नेता रामहरि खतिवडा कङ्ग्रेसका त्यहाँबाट निर्वाचन जित्दै आउनुभएको नेता हुनुहुन्छ। उहाँलाई हराउन अब जनताका प्रतिक्रिया लिएर आउनु भएको छ ओखलढुङ्गाबाट। के छ सम्भावना, कतिको देखिन्छ, कतिको घन्टीमय?
के भन्नुहुन्छ रामहरि खतिवडाजीलाई के भन्नुहुन्छ? यहाँसम्म गुनासो चाहिँ के राख्नुभयो? उहाँ पटक पटक सांसद भएर जाँदा
होइन, रामहरि खतिवडाजी अथवा एकेजी, एमाले, काङ्ग्रेस दुइटैले चाहिँ 20 वर्षमा 10-10 वर्ष प्रतिनिधित्व गर्नुभयो होइन। अब फेरि प्रतिनिधित्व गर्ने अवसर उहाँले पाउनुहुन्छ भन्ने मलाई लाग्दैन है, किनभने त्यो अवसर अब राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्छ र त्यो अवसरको नजिक हामी पुगिसकेको छौँ। अहिले नै प्रचार प्रसारकै क्रममा नजिक पुगिसकेका छौँ। अब भोलिका दिनमा जनताले के गर्छन्, भोलिका दिनमा यहाँहरूले देख्नु नै हुनेछ। अहिले बोल्नुभन्दा जनताको अभिमतलाई पर्ख्यौँ हामी, त्यही नै सबभन्दा बेस हुनुहुन्छ। मलाई पनि खुसी के लागेको छ भने उहाँहरूले 10-10 वर्ष दुई दुई पटक प्रतिनिधित्व गरिसक्नुभयो 20 वर्षमा पालै पालो गरेर। उहाँहरू जतिको व्यक्तित्वसँग म अहिले गएर चुनावमा लड्न पाउँदाखेरि मलाई ठुलो गर्वको अनुभूति भएको छ। अब रिजल्ट चाहिँ भोलि मतदानपछि नै हेरौँ।
जस्तो अहिले बाहिर एउटा चर्चा के छ भने रविजीलाई यहाँ पुर्याउन कहीँ कतै विश्वजीको पनि त्यो बेला अहिले अब राजनीतिक रूपमा आइरहँदा त त्यो चर्चा आउँछ नै, पूर्व एमाले पनि अब अवसरको खोजीमा राजसपा आइपुगे, रविजीलाई यहाँ पुर्याउनु पनि विश्वजीको पनि कहीँ कतै केही न केही हात छ भन्ने खालको जो आरोप आइरहेछ नि, यसमा केही छ टिप्पा टिप्पणी खण्डन?
अब तपाईँको राजनीतिक हिसाबले भन्नु भने म प्रहरी सेवामा जहिलेसम्म थिएँ मेरो राजनीतिक विचार थिएन। म प्रहरी सङ्गठनको एउटा अनुशासित सुरक्षा निकायको अधिकृत हुँ, त्यसैले म कुनै पार्टीसँग आबद्ध थिएन। अब यो तपाईँले भन्नुभएको प्रश्न तपाईँ आफैले मनबाट एउटा सोधिदिउँ भनेर सोधेको जस्तो प्रश्न पनि लाग्छ हो कि। यदि कसैले त्यो प्रश्न सोध्यो भने त्यो प्रश्न अलि मिलेन जस्तो पनि लाग्ने। र म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अहिले आउने मात्रै होइन, योभन्दा अगाडि नै मैले लड्ने विचार गरिसकेको थिएँ, तर म आज ढिलो भएर यहाँ आइपुगेँ होइन। रवि जतिको मान्छे यो देशलाई परिवर्तन गर्न सक्ने त्यतिको सामर्थ्य र शक्ति, साहस, अदम्य साहस बोकेको र जनताको विश्वास प्राप्त गर्ने व्यक्तिको उदय मुलुकमा इतिहासमा विरलै हुन्छ। यो एउटा ऐतिहासिक युग हो भन्छु म चाहिँ। त्यो हिसाबले गर्दाखेरि त्यस्तो मुलुकलाई बनाउन सक्ने सामर्थ्य र शक्ति बोकेको मान्छेलाई कसैले फसाउन खोज्ने, कसैले कमजोर बनाउन खोज्ने भने त्यो केही क्षण कमजोर जस्तो त होला, तर त्यस्ता फसाउन खोज्ने, कमजोर बनाउन सक्नेहरूको इतिहास मेटिनेछ।
अन्याय के हो यहाँलाई अझ प्रष्टसँग थाहा छ, आफै अन्यायमा परेर आउनु भएको छ, अड्डा अदालत पनि धाउनु भयो, यद्यपि आइजिपीको लाइनमा आज तपाईँ गर्दा रोकिनु भयो। अन्याय के हो अन्तिममा छोटोमा जाँदा जाँदै अन्यायको परिभाषालाई चाहिँ कसरी प्रश्न पार्न सक्नुहुन्छ?
होइन, कानुनको ठिक ढङ्गले प्रयोग नगरिने र फरक फरक ढङ्गले प्रयोग गरेर जुन प्रक्रियाहरू बढाइन्छ त्यो अन्यायको एउटा सुरुवाती हो।
अब शिकार बन्नुपर्छ कि पर्दैन कसैले?
राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको विश्वास प्राप्त गर्यो भने यो चिजको चाहिँ अन्त्य गर्छ।
हस्, thank you so much.
धन्यवाद।
हस्, धन्यवाद।
मेरो साँड्दैछ नि डिजे आयो भने। कहाँ छैन त।
रवि लामिछानेलाई भेटेर।
माइक दिएको मान्छे नि देख्दैन।
सबैको हुन्छ त्यसमा त नयाँ वैकल्पिक पार्टीहरूले एकीकरण गर्ने, गठबन्धन गर्ने सबै ढङ्गले चाहिँ त्यसमा चाहिँ ओपन रूपमा हामी खुल्ला छौँ। सबैसँग वैकल्पिक शक्तिहरू एक भएर जाँदा नै शक्ति केन्द्रित हुन्छ र पुराना हिजोको दलहरूको त्यो सिन्डिकेट छ नि, तीन दलीय सिन्डिकेट, जसका विरुद्ध जेनजीले विद्रोह गरे, जसका विरुद्ध नयाँ पार्टीहरूले विद्रोह गरिरहेछन्, त्यसको तपाईँको त्यो सिन्डिकेट तोड्न पनि हामी एक ठाउँमा आउनुपर्छ, त्यो जरुर आवश्यकता छ। अहिलेको
छ जति नयाँ पोलिटिकल पार्टीहरू अहिले उत्साहजनक ढङ्गबाट चाहिँ जति पार्टीहरू आइरहनु भएको छ, सबै पार्टीहरूलाई एक कितामा उभ्याउने सन्दर्भमा उहाँको बुझाइ के छ, उहाँको भनाइ के छ भन्ने यो दुई तिनवटा विषयमा चाहिँ छलफल गर्न, त्यो कुराकानी गर्न चाहिँ म यहाँसम्म आइपुगेँ।
के भन्नुभयो?
गगन थापा एन्ड कम्पनीहरू, आरजु देउबाहरूले जसरी रवि लामिछाने, जसरी गगन थापाहरूले मिसनै बनाएर, गगन थापाहरूले तयारी नै गरेर जसरी आफूमाथि देखिनलाई अरूलाई खाल्डोमा राखेर, आफू बाहिर देखिनलाई अरूलाई जसरी जेलभित्र कोचिरहेका छन्, पहिलो कुरा त हामीले स्पष्ट रूपमा चाहिँ आजको मितिमा के बुझ्नुपर्छ भने रवि लामिछाने उनले के काम गरेका छन्, कसो गरेका छन् भन्ने बारेमा त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा हिजो पनि हामी थियौँ, आज पनि छौँ। तर त्योभन्दा पूर्व चाहिँ गगन थापाहरूले जसरी नियोजित ढङ्गबाट, जसरी स्क्रिप्ट लेखेर नियोजित ढङ्गबाट रवि लामिछानेलाई जेलभित्र कोचेर राख्ने, जेलभित्र थुनेर राख्ने, उनले गर्ने पैसा कति छ, मसँग त पैसा छैन, म तिर्न सक्दिनँ, तर उनको ठाउँमा कोही गएर भित्र जेल कुरेर बसिदिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर उनलाई यो अहिले देशले जुन खालको सङ्कट बेहोरिरहेको छ, यो सङ्कटबाट मलाई भित्र राखेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने छोडिदिनुहोस् भन्ने चाहिँ म यो कुरा चाहन्छु। त्यसैले दुई तिनवटा कुरा चाहिँ तपाईँले अहिले गरेको प्रश्नमा चाहिँ एउटा रवि लामिछानेमाथि कङ्ग्रेस एमाले गरेको राजनैतिक प्रतिशोधको विरुद्धमा सबै जनता एकचोटि नखुमा आएर उभिनुपर्छ, सबैले एकचोटि रवि लामिछानेलाई हेर्नुपर्छ। दोस्रो, गगन थापा, आरजु देउबाहरूले गरेको बदमासीका विरुद्धमा पनि छानबिन हुनुपर्छ र उनीहरूले गरेको अपराधका बारेमा पनि छानबिन हुनुपर्छ। तेस्रो कुरा उनलाई छोडिदिँदा हुन्छ। चौथो कुरा चाहिँ तपाईँले भनेको जस्तो आसन्न निर्वाचनमा नयाँ राजनैतिक दलहरू कसरी जान्छन् भन्ने क्रममा चाहिँ आसन्न निर्वाचनमा नयाँ खुलेका सबै राजनैतिक दलहरू एक किताबमा उभिएर जानुपर्छ। अहिले भेरी भेरीबाट भएको छ, कर्णाली कर्णालीबाट भएको छ, बागमती बागमतीबाट भएको छ, एउटा ठाउँमा जाँदा चाहिँ हामी भेटिएर जानुपर्छ भन्ने विषयमा चाहिँ हिजो पनि थियौँ र आज पनि छौँ।
अहिले सबैले भेटिरहनु भएको छ। अब हजुरले भन्नुभयो यो हजुरले होइन, मैले भन्नु, म I'm coming back to your question.
होइन, त्यो तपाईँले भन्नुभएको।
कुरा के हो भने अहिले हजुरले जुन प्रश्न गर्नुभयो अन्य दलका वैकल्पिक शक्तिहरूका नि आइरहेछन्, कोही राजनीतिक रोटी सेक्न भन्नुभएको छ। राजनीतिमा महत्त्वाकांक्षा त सबैलाई हुन्छ, तर महत्त्वाकांक्षै बोकेर भए पनि कसैले त्यो महत्त्वाकांक्षाभित्र पनि रवि लामिछाने अन्यायमा परेको देख्यो भने त त्यो भेट्न आउँदा के आपत्ति भएर भेट्न आउन पाउँछ नि, उसको नैसर्गिक अधिकार हो।
आज मिल्दैन होला कि आमा, आज मिल्दैन होला, अरू दिन मिलाइदिन्छन् कि भेट्नलाई।
ए
आज उतिखेर मिल्दैन कि, त्यही भएर होला।
हाम्रो एउटा लाटो भाइले भन्थ्यो, मरे बाउलाई केरा खाऊ बाउ, केरा खाऊ बाउ भन्यो रे, अनि मरिसकेपछि तेरो बाजे केरा खान्छ मरा भन्थ्यो रे माथिल्लो गाउँको मगर्मीले सोही पऱ्यो।
त्यस्तै कहानी हो नि भयो खिच्चा।
अनि जिउँदो हुँदा नदिने मराले मरेपछि दिएको त्यो के काम त, त्यो खान्छ त?
खाँदैन।
ऊ अस्ति बालेको हजुर अलि लाटो लाटो रहेछ अरे, बाउ केरा खाऊ, जिउँदो हुँदा नि दिएन अरे, मरिसकेपछि बाउ केरा खाऊ, ए बाउ केरा खाऊ भन्थ्यो अरे, मरिसकेपछि कता खान्छ त?
लाटाले
खान्छ? खाँदैन। यस्तै कुरा भयो। हामीलाई भेट्नु मन लागेको छ, हामी भेट्नै आएको, लुचे कुकुर जस्तो तुर्पिएर हिँड्नु पर्यो।
अब जाने कि नजाने? जाने।
कता?
भेट्न तपाईँले उहाँले लैजान्छु भन्नुभएको छ त दिदीले।
हो र, जान्छ नि।
त्यो नाम लेखाइदिनु भएको छ, नागरिकता दिनुभएको छ, अनि भेटिदिएर फेरि आउनुहुन्छ।
नागरिकता ल्याउनु भयो हो, उहाँ दिनु न उता।
उहाँलाई लेखाइदिन्छु भन्नुभएको छ नाम, होइन? भेट्ने भए उहाँले भेटाइदिनुहुन्छ, अर्कोले सक्दैन।
केही छैन बिचरा, के लिएर जानु र है?
नलगेर गयो नि भेट्नलाई आउनु भएको छ त, अनि यो लोगो सोगो लगाएर आउनु भएको छ। यसो भेट्नु
यो त लागेको भयो नि, अब असारको 6 गते लागेको, असार साउन भदौ असोज कार्तिक मङ्सिर।
के लान दिएन होला नि त, लान दिन्छ त?
ए ल, ए तपाईँ जानुभएकै छैन, जाने भन्नुभएको छ।
के लान दिएन भित्र केही पनि?
त्यहाँ दिदीसँग जानु, दिदीसँग भयो है, त्यहाँ दिदीलाई भन्नुभयो भने नि।
अहिले केटीहरू आउनु न, अहिले लाने बेला